मुमिनहरूले बोलाएको आवाज उसले सुन्छे र म यता छु भनेर चिच्याउँछे। मुमिनहरूले उसको आवाज त सुन्छन्, तर उसको आवाज निकै सानो भएकोले कताबाट आएको हो थाहा नै पाउँदैनन्। निनी पनि सकेसम्म ठुलो स्वरले चिच्याउन थाल्छे र मुमिनहरूले ऊ भएको ठाउँ थाहा पाउँछन्। मुमिन र स्मर्फमेडन मिलेर त्यो ढुङ्गालाई त्यहाँबाट हटाउँछन् र उसलाई मद्दत गर्छन्। निनी पनि अघि धेरै चिच्याएको भएर उसको बोली खुलेको हुन्छ र स्टिङ्कीले आफूलाई त्यहाँ ल्याएको कुरा सबलाई सुनाउँछ। उनीहरू सबैजना घर जान्छन् र भान्सा कोठामा बसेर जुस पिउँदै हुन्छन्। स्टिङ्कीले गरेको कुरामा मुमिन बुबा एकदमै रिसाउनुहुन्छ, तर उसको आवाज फिर्ता आएको कुरामा भने सबैजना खुसी हुन्छन्। मुमिनहरू सबैजना मिलेर स्टिङ्कीलाई समाउन जान्छन्। स्टिङ्की भने यताउता भाग्न खोज्छ, तर सबैजनाले चारैतिरबाट घेरेपछि।